मलाई फाइनली अब चाहिँ हराएँ क्यारे यार। अब चाहिँ डर लाग्ला जस्तो भइसक्यो मलाई, किन भन्नु न यस्तो छ नि, ओह यस्तो छ पुरै अन्धकन्टार पो छ त। ल बचेर हिँड्नुपर्ने हुन्छ। यो त जङ्गल जस्तो छ त यार, कतै त्यस्तो केही त हुँदैन नि डरावना चिजहरू यार। अरूभन्दा नि यहाँनिर सिग्नलहरू हेर्नु न, केही यस्तो नजानु सजानु छ भनेको छ भने त यार यहाँ पुलिसले समातेर च्याप्प लाग्छ त। अनि रेस्ट्रिक्टेड एरिया पनि त हुनसक्छ यो। पुरै गाउँमा आइपुगेको यार मलाई। हिँड्ने बाटो त परको पो रहेछ, कहाँबाट जाने होला पर? अब नेपाली हो, म दौडिदिन्छु म त नेपाली हो। Hello, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। मेरो नि आफ्नो काम भइरहेछ ठिकठाक होइन, जे होस् हुनुपर्ने भइरहेछ। अनि आजको भ्लग चाहिँ अलिक एक्स्ट्रा, अरू बेलाभन्दा एक्स्ट्रा हुन गइरहेको छ, किनभने आज चाहिँ म एक्लै अननोन प्लेसमा ट्राभल गर्न गइरहेको छु। म एक्लै एक्लै मात्र गइरहेको छु है। सो आज हेरौँ एक्लै मलाई कस्तो एक्सपिरियन्स छ। सो आज तपाईँहरूलाई म कन्टिन्यू देखाउने नै छु है त। ओके, आजको ट्राभल चाहिँ मेरो सुरु हुन्छ। म चाहिँ आज अन फुट है, म अन फुट जान गइरहेको छु। साइकल पनि छैन मसँग, अनि म एक्लै पनि छु र मलाई थाहा पनि छैन म कहाँ जान्छु भनेर। मलाई जहाँ जान मन लाग्छ होइन, म जतातिर जान मन लाग्छ, सो म त्यतातिर आज जान्छु है त। Let's go. ल म चाहिँ हल्का साइडमा आइसकेको छु। यतापट्टि फुकुओकाको एयरपोर्ट छ यता यो साइडमा चाहिँ, अनि यहाँ रुमभित्र यता मेरो रुम थियो, अनि यता टक्क त्यताबाट फुकुओकाको एयरपोर्ट। अनि यो साइड चाहिँ मलाई जान मन लाग्यो कि आज this side होइन, यो साइड गयो भने मलाई जे होस् होप के आज राम्रो हुन्छ भन्ने मलाई होप भएर म आज चाहिँ यहाँ त यो बाटो। फुलहरू कस्तो राम्रो छ है यहाँ। ल वा वा वा, फुल चाहिँ मलाई फेरि बच्चैदेखि मनपर्ने कि, सो बच्चैदेखि मनपर्ने भएर पनि दामी भइरहेछ। सो यहाँ माथिको चाहिँ हाइवे, माथिबाट छिटो अलिक हतार हुने गाडीहरू त्यताबाट माथिबाट गइरहेको हुन्छ। मान्छे हो होइन, कहिलेकाहीँ तनाव हुन्छ, टेन्सन हुन्छ, कहिलेकाहीँ नराम्रो थट्सहरू आउँछ होइन। त्यही पनि हामीले चाहिँ थट्स, नराम्रो थट्सहरूलाई चाहिँ हामीले इग्नोर गर्नुपर्ने हुन्छ, किनभने लाइफ नै यस्तै हो कि। अब हुन्छ नि, अब सधैँ खुसी मात्र भयो भने पनि त्यो पोसिबल छैन कि, किनभने खुसीमा जुन एउटा वेमा मात्रै हिँड्नुमा मजा छैन कि, जुन चाहिँ दुइटै वेमा हामीले हिँड्न पऱ्यो भने सो त्यो मजा हो कि। सो हामीले दुःख सुख चाहिँ दुइटै फेस गर्नुपर्ने हुन्छ, किनभने दुःख सुख मात्रै भएर दुःखको फिल लिन पाएन भने त्यसको कुनै मतलब नै हुन्न कि। सो कफी र तपाईँहरूले कफी र कफीमा सुगर हालेर खाँदा कति मिठो हुन्छ होइन, छुट्टै टेस्ट छ नि। तर चिनी मात्रै खायो भने कस्तो हुन्छ, मिठो त छ त्यही पनि त्यस्तो टेस्टी छैन भन्ने टाइपको हुन्छ नि त। सो लाइफमा स्ट्रगल गर्नुपर्छ सबैले होइन, कोही पनि डिमोटिभेट नहो, आफूले आफ्नो सक्दो ट्राई गरौँ, रेस्पेक्ट गरौँ सबैलाई, सँगै अगाडि बढाउँ। सो है, इभन मलाई पनि हुन्छ कि त्यस्तो नराम्रो थट्सहरू आउँछ होइन, लाइफमा गर्न खोजेको चिजहरू भएन, अब के हो म लास्टै अभागी हो, अनलक्की हो टाइपको फिल हुन्छ कि म आफैलाई पनि भइरहेको हुन्छ। कहिले यस्तोसम्म हान्छ कि दिमागमा होइन, त्यो कुरै छैन कि त्यो यतिसम्म लो फिल गराउने हुन्छ। तर पनि एउटा कुराले मात्रै म जे होस् अहिलेसम्म डिमोटिभेट हुन सकेको छैन कि, त्यो चाहिँ मेरो फ्यामिली हो कि। सो मेरो फ्यामिलीलाई मनैदेखि प्राउड फिल छ होइन, मैले जस्तो फ्यामिली पाएकोमा कि सायद अरूको पनि छ होला, सो हुनुहुन्छ होला हुनुहुन्न, त्यो त अब पर्सन वाइजको कुरा हो नि त, जो के गर्छ कसो गर्छ भनेर। तर मैले चाहिँ के आफूलाई फिल गर्छु भने यदि म मेरो फ्यामिली जस्तो सपोर्टिभ थिएन भने के भनौँ न, म के हुन्थ्यो होला टाइपको हुन्छ कि होइन। म जतिचोटि लडिरहेको हुन्छु नि, त्यतिचोटि मेरो फ्यामिलीले मलाई पुस गरिरहेको हुन्छ कि। सो I'm so lucky के, जस मेरो फ्यामिलीलाई सँगै नभए पनि होइन टाढा छु। अनि त्यस्तै हो भनेको बेलामा बोल्न पाउँदैन, नराम्रो कहिलेकाहीँ फिल लाग्छ, त्यही पनि जे होस् मनदेखि माया छ र यति मैले ट्राई गरिरहेको छु। यति सक्यो भने म बेस्ट प्राउड फिल गराउने ट्राईमा छु कि मेरो फ्यामिलीलाई। त्यतिसम्म मलाई मेरो फ्यामिलीले गरेको कुरा मलाई थाहा छ। सो म चाहिँ किनोकिदा नर्थमा आइसकेको छु। ल यहाँ बोर्ड रहेछ, यहाँबाट चाहिँ के छ भने सिधै गयो भने हाकाता स्टेसन, अनि लेफ्टपट्टि गयो भने हिरोयो, अनि राइटपट्टि गयो भने कोगा पुग्दो रहेछ। अब चाहिँ म कन्फ्युज छु भने म कहाँ जाउँ भनेर। हाकाता स्टेसन सिधै गयो भने हाकाता स्टेसन पुग्दो रहेछ, अनि हाकाता स्टेसन पुग्यो भने त्यसपछि के हुन्छ होला, म सिधै जान्छु किनभने भरे फर्किन पनि मलाई सजिलो हुन्छ। हाकाता स्टेसन त चिनेको छ, तर यो बाटो चाहिँ हिँडेको थिएन नि त, यो छुट्टै बाटो हिँडेको, अब अननाउन प्लेस टाइपको हिँडिरहेको छु नि त, कहाँ हिँडिरहेको छु त थाहा छैन मलाई। त्यो अब त्यो एरोले देखाएर मात्रै थाहा भएको हो कि सिधै गयो भने हाकाता स्टेसन पुग्छ। सो म सिधै नै जान्छु, त्यसपछि टर्न लिएर हेरौँ अब के हुन्छ त्यहाँ बाटोतिर। सबै जाम लागिरहेको रहेछ यता त ट्राफिक लाइट। तर यहाँ नेपालमा जस्तो धेरै जाम चाहिँ हुँदैन ढुक्क, त्यति कुरामा चाहिँ ढुक्क हो, फेरि सिस्टमेटिक हुन्छ नि त। सो लाइटहरू टाइम टक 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 सिस्टममा भएर त्यो त्यस्तो जाम हुने चान्स हुँदैन। म चाहिँ यहाँ 10 मिनटको यात्रा गरिसकेको छु अनि लास्टै हावा चलिरहेको रहेछ। जस मैले भ्लगको लागि भनेर माइक स्ट्यान्डहरू सबै मैले बुक गरिरहेको छु। सो चाँडै आउँछ होला, त्यसपछि चाहिँ अलिकति राम्रो हुन्छ होला मेबी। अहिले चाहिँ अलिकति होइन त हावाले डिस्टर्ब त अब फोन डाइरेक्ट टु डाइरेक्ट गर्दाखेरि त्यो फोनमा चाहिँ डाइरेक्ट हावा त्यो प्रेस पर्दो रहेछ कि। जस मेरो बोल्ने चाहिँ टाढा भयो नि त, फोन चाहिँ अलिक टाढा हुन्छ नि त, बोल्ने यहाँबाट फोन चाहिँ अलिक टाढा भएर अनि सो त्यहाँ त्यसले चाहिँ अलिकति भोइसमा प्रब्लम आउँछ, के बोल्यो के बोल्यो, त्यही माथि डिस्टर्ब आउने रहेछ कि। सो मैले मगाइरहेको छु, चाँडै आउँछ र त्यसपछि झन् बब्बाल गर्नुपर्छ कि। मैले 10 मिनट हिँडिसकेपछि यो माथि ओभर वे हो, यहाँबाट चेकिङ टक्क हुन्छ। यता चाहिँ शान्त रहेछ, यता वरिपरि राम्रो रहेछ। त्यसो के हुन्छ अब आज म कडा यात्रा गर्दैछु कि एक्लै फेरि होइन, मलाई थाहा छैन। अहिले भरे फर्किँदा चाहिँ गुगल म्यापको हेल्प चाहिन्छ, नत्र भने त म बिर्सिहाल्छु कसरी कता आयो भनेर थाहा नै हुँदैन नि त टाढोबाट। सो भरे चाहिँ गुगल बाबा जिन्दाबाद। ए म अहिले कहाँ छु? म छु ब्रिजमा, देख्न सक्नुहुन्छ ब्रिज हो यो। यताको वेदर छ आज, वेदर त क्लियर दामी छ होइन, टक्क देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम क्लिन के, नेपालको धुलोहरू बेसी चाहिँ गइसक्यो, मास्क छोपेर हिँड्नुपर्ने थियो। ब्रिजमा चढिसकेको छु। अब त्यसपछि के हुन्छ भने म थोरै उता राइट टर्न राइट गर्छु, त्यहाँबाट थोरै गएपछि म त्यहाँबाट लेफ्ट गरेर यो राउन्ड हान्ने ट्राई गर्नुपर्छ। ठ्याक्क पछि घुम्दाखेरि पनि मलाई सजिलो होस् कि म्याप हेर्दा पनि नजिकै टक्क यो साइडबाट होइन, यो साइड अगाडिबाट गएर यस्तो आउँदाखेरि सायद मेरो रुम यतातिर हो, त्यही भएर चाहिँ सायद मलाई भरे फर्किन अलिक सजिलो होला जस्तो भएर सो म यो टेक्निक लगाउँछु है त। मलाई पनि लगाउन मेरो ममलाई भेट्नुपर्ने छ, यसमा सर जान पाएर होइन अहिले, अनि घरमा गएर सरप्राइज मम बाबालाई भेट्न पाए कति खुसी हुन्थ्यो होला मन, तर यस्तो भइदिँदैन। सबै साथीहरू राम्रो हुन्छ भन्ने छैन होइन, इभन मेरै साथीहरू पनि अब म यसो हल्का भिडियो बनाउँछु अनि यसो उनीहरू बेला डिमोटिभेट गर्न खोज्ने के, ए भ्युज यस्तो यताउता भनेर। ना ब्रो ना, मैले भाइरल हुने टाइपले गरेकै होइन, मैले आफ्नै मेमोरी कलेक्ट गरिरहेको हो कि। लाइफ भनेकै मेमोरी कलेक्ट गर्ने हो कि होइन। अब पछि के हुन्छ हुन्छ, म सायद मै नरहौँला, होइन। तर पनि हुन्छ नि त मेमोरी पछिसम्मको लागि मेमोरी के गरेको थियो, कस्तो गरेको थियो होइन। लास्ट स्टेजमा पुगेर पनि यसो मेमोरी रिमाइन्ड गर्दा पनि होइन, होस् न ओहो मैले त यस्तो यस्तो गराएको थियो भनेर लाइफमा कुनै रिग्रेट नहोस् कि। जे होस् हामीले मेमोरी कलेक्ट गऱ्यो भने जे होस् हामीले पछिसम्मको लागि हेर्न होइन। अनि त्यसपछि के हुन्छ, पछि याद पुरानो जे होस् पुरानो कुराहरूलाई नयाँ अहिले नै भएको जस्तो गरेर हामीले फिल लिन सक्छ नि त। सो त्यही भएर चाहिँ मैले भिडियोहरू कन्टिन्यू गर्ने ट्राई गरिरहेको छु। इभन बिजी भए पनि म सकेसम्म टाइम निकालेर म रेगुलर नै हाल्छु, किनभने यो मेरो आफ्नै आफ्नै मेमोरीको लागि हो कि स्पेसली होइन। सो तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोस्, त्यसपछि मेरो पनि छुट्टै होइन मेमोरी हुन्छ भन्ने टाइपले म भिडियो बनाउँदैछु है त। ल म चाहिँ यहाँ इनोकिदा इचोमेमा आइसकेको छु। यहाँ बोर्ड रहेछ, यता सिधै गयो भने किता क्युसु, अनि राइटपट्टि गयो भने डोमेस्टिक टर्मिनल रहेछ, अनि यता राइट साइड गयो भने हाकाटा स्टेसन रहेछ। ग्रिन लाइट बल्यो, सो म पनि यहाँबाट क्रस गर्छु। अब म त्यो सायद अगाडिबाट, सो म अगाडिसम्म जान्छु, त्यहाँबाट यसो होइन बाटोको माहौल हेर्छु अनि कताबाट चाहिँ ठिक हुन्छ, सो म त्यताबाट जान्छु। आज मेरो फुल दिन हो नि, म जहाँ भए नि मलाई बालै भएन नि होइन। यो गुगल म्याप छँदैछ, म लास्टमा पुगेर म फर्किने बेलामा म जसरी पनि फर्किहाल्छु, ढुक्क छ नि, मलाई टेन्सनै छैन। तर अरूलाई चाहिँ कस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ त्यो थाहा भएन, तर मलाई हुन्छ नि त्यो आफै एक्लै ट्राभल गर्नु पनि अलिक छुट्टै मजा लाग्छ कि हुन्छ नि त्यो। अब एक्लै हुँदाखेरि टक्क त्यो बोल्ने कुरा पनि हुँदैन, टक्क हेर्ने, दामी रमाइलो लिने, रमाइलो गर्ने, हेरेर नि फेरि अरू त के गर्नु एक्लै होइन, हेरेर तर जस फिल गर्ने कि एक्लै पनि खुसी हुन सिक्नुपर्छ भन्ने कुरा हो। तर मलाई एक्लै यो ट्राभल गर्ने चाहिँ एकदम मनपर्छ कि, किनभने मलाई ट्राभल गर्नु त लास्टै मनपर्छ कि, पुरै छोडिदिउँ न। म ट्राभल गर्न पाएँ भने मलाई ट्राभल मात्रै गर भनेर कसैले पैसा दियो भने म ट्राभल मात्रै गरिदिन्छु है, त्यस्तो मान्छे हो फेरि म। यहाँ पनि ग्रिन लाइट बलेको रहेछ, दौडी दौडी दौडी। आजको आउटफिट वाच कस्तो छ, चाहिन्छ चाहिन्छ भने भन्नु ल। अनि यो green jeans jacket, T shirt अनि जिन्सको, अनि यता स्निकर। म चाहिँ फेरि पहिला चाहिँ मेरो ड्रेसअपको कुरा कस्तो थियो भने तपाईँहरूलाई म सेयर गर्छु है। म चाहिँ पहिला अलिकति चुज टाइपकै लाउँथेँ, अनि पहिला चाहिँ चुज लाइन्थ्यो, सब ट्याप अलिकति त्यो फिटिङ टाइपको हुन्छ नि त्यस्तो खालको लाउँथ्यो। अनि पछि पछि चाहिँ यसो यो लाउनु थाल्यो, अलिक लुजवाला लाउनु थाल्यो होइन यस्तो। तर लुज लाउन थालेपछि फेरि फिटिङ त मनै नपर्ने रहेछ कि। अनि यो भने एकदम कम्फर्टेबल पनि हुने नि त, जे गर्दा नि हुने, तन्किँदा नि मिल्ने। अनि त्यही भएर चाहिँ मेरो आउटफिट पहिलाको भन्दा अहिले यस्तो भएको। ओ यो के रहेछ, खेल्ने ठाउँ हो के हो, दामी छ जस्तो छ यहाँ होइन त। तर एयरपोर्टको होला यार, पार्क जस्तो छ, तर राम्रो छ यार। अनि आउटफिट चाहिँ अहिले मेरो अलिकति लुज टाइपकै हुन्छ, किनभने मलाई अहिले यसमै कम्फर्टेबल हुन्छ नि त। सो आफूलाई जे कम्फर्टेबल हुन्छ त्यही त गर्ने हो होइन। ल म चाहिँ यहाँनिर बिचमा आइसकेको छु, बिचमा यस्तो छ यताको यो यहाँ चोक रहेछ। अब उता उता जानुपर्ने छ, के हुन्छ सो हेरौँ। दौडिनु पऱ्यो ग्रिन लाइट बलेको बेलामा। ओहो दौडिहाल्नु यार, ग्रिन लाइट रेड भइसक्यो। वाउ, त्यहाँ ढुङ्गा दामी छ होइन त, म जस्तै दामी छ नि त्यो ढुङ्गा। जान मिल्छ होला मेबी यार, गइदिउँ, केही पऱ्यो भने त समस्या आउँछ त। ओहो कस्तो स्ट्रक्चर त राम्रो छ है। यता जे त्यहाँ जङ्गल छ, यो जङ्गल देखेर यता आएको हो खासमा म उता परबाट देखाएको थियो। अनि मलाई यसो नेचरसँग अलिक म कनेक्ट नै छु नि त, नजिकै छु, सो मलाई यस्तो मनपर्छ, त्यही भएर। ओ नाइस क्याप्चर। अब चाहिँ जानु मिल्दैन होला त है, भित्र त के खेल्दो रहेछ कि।
एकछिन बस्नु पऱ्यो यहाँ, हल्का थाक्यो। साइकलमा हिँड्ने बानी भयो नि त अब, नेपालमा हुँदा बाइकमा हिँड्ने बानी, यहाँ साइकलमा त्यति हिँड्दा त थाकिहाल्ने रहेछ कि।